म आफै चाहिँ त्यो भन्न सक्दिनँ के हो के मिस गर्छु भनेर। उसँगको 1500वटा फोटो डिलिट गरेर पब्जी इन्स्टल हुन्छ। सो म रिलेसनसिपमा भएको के कुरा मिस गर्छु त? त्यो बेला मुटुबाट एउटा आवाज आयो, चुम्मा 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 भन्दा। म 1 इन्चको हिल पनि लाउँदैन, त्यहाँ 5 इन्चको हिल लाएर मैले हिँडेको थिएँ। मलाई सोच्नु नै छैन म उहाँ भएको, साँच्ची नै भन्नुपर्दा मलाई उहाँ हुनु नै छैन, मलाई सोच्नु नै छैन, म भन्न नै सक्दिनँ। Phone, talk,
जुन चाहिँ तपाईँ भर्खरै गर्नुभएको छ कमेडी क्लब भन्ने बित्तिकै
comedy, laughter,
love,
play,
family,
family love,
sex.
natural. चाहिँ मलाई एकदम सेलिब्रिटीवाला भाइब्स आएको छ। बाहिरको तात्क्रम कस्तो छ? म भन्छु नि कस्तो छ।
Hello everyone and नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आजको कुराकानी क्रममा चाहिँ मसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट, तपाईँहरूले एकदमै मन पराउनु भएको, एकदमै रुचाउनु भएको, म भन्छु नि I think guess गरिसक्नुभयो होला को हुनुहुन्छ भनेर। मसँग हुनुहुन्छ सिम्रन पाण्डेजी। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर, thank you.
कस्तो स्माइल भाइ, फर्स्ट सुरु
होइन, म राम्रो हाँस्छु।
यो स्माइलको सबैजना फिदा हुनुहुन्छ अहिले। त्यही भएर तपाईँले भर्खरै राख्नुभएको यति कम समयमा होइन स्ट्यान्डअप कमेडीबाट चाहिँ चर्चा पाउनुभएको तपाईँले नै हो होइन। अहिले चाहिँ 2 मिलियन पुगेको छ, 1 मिलियनबाट 2 मिलियन पुगेको छ। सो कस्तो फिल भइरहेको छ त्यो अलिकति सेयर गरिदिनुहोस् न।
अब 1 मिलियनबाट 1 मिलियन पुग्दै खुसी लागेको थियो, अब 2 मिलियन भयो भने त झनै खुसी छु। अब के भन्नु, खुसी नै खुसी छु म त। Only I feel happy.
त्यो चाहिँ हामीले उहाँको फेसमा पनि देखिरहेको छौँ होइन। यो हुन्छ नि खुसीको मोल सँगसँगै त्यो मोमेन्ट सँगसँगै चाहिँ अब हामीलाई कहीँ कतै नराम्रो पनि बनाइरहेको छ। स्पेसली तपाईँलाई चाहिँ त्यो कमेन्ट्सले गर्दा चाहिँ कहिले पनि अगाडि बढ्ने मान्छेले चाहिँ पछाडि फर्किनु हुँदैन भनेर चाहिँ तपाईँले चाहिँ त्यो कमेन्ट्सहरूलाई कतिको मतलब गर्नुभएको छ कि छैन?
कमेन्टहरूलाई साँच्ची नै भन्नुपर्दा मैले हेरेको पनि छैन। अब नहेरेपछि त मतलब गर्ने कुरै आउँदैन। तर बेला बेला यसो आँखा परिहाल्दाखेरि पनि मेरो साथीहरू छन् जसले चाहिँ सपोर्ट गरेको स्टेटसहरू लेखेको मलाई पठाउनुहुन्छ। सो that तिनीहरूभन्दा नि बढी हामी सपोर्ट गर्नेछौँ भनेर त्यसरी मोटिभेट गर्नुहुन्छ मलाई। त्यो हेटरहरूतिर त्यस्तो कमेन्टतिर अहिलेसम्म गएको छैन म।
पक्कै पनि अगाडि बढ्ने मान्छे हो नि त तपाईँ त, अगाडि बढ्ने मान्छेले पछाडि हेर्नु त भएन। सो एकैचोटि त्यो हुन्छ नि तपाईँको भिडियो आयो, भिडियो आएपछि हजुर घर जानुभयो, कति मिडियाले जब त्यो भिडियो भाइरल भएपछि एकदम खोज्ने प्रयास गर्यो, तपाईँ गुम विराटनगर पुग्नु भएको, घर चाहिँ विराटनगर हो एक्चुली होइन। सो एकैचोटि अब काठमाडौँमा किन आउनुभयो यो इन्टरभ्यूको लागि र कि त्यो कमेन्ट्सहरूलाई चाहिँ म अब यो कमेन्ट्स भन्नेहरूलाई चाहिँ म मुख बन्द गर्छु भनेर आउनुभयो?
हुन चाहिँ म चाहिँ अब आफ्नो पोइन्ट प्रुभ गर्न आँटेको। अब अरूको भनाइ सुन्दाखेरि चाहिँ एउटा भाइरल हुनको लागि नै यस्तो भनेको हो भन्नुभएको छ। अनि यो अब इन्टरभ्यूको साथमा चाहिँ प्रुभ गर्न चाहन्छु कि एउटा भाइरल हुन होइन कि एउटा सोसाइटीमा मेसेज दिनको लागि कि अब हामी केटीहरूले पनि 21st century आइसकेको छ, हामी पनि इक्वालिटीको कुरा गर्न सक्छौँ, यस्तो कुरा हामी पनि पब्लिकली गर्न सक्छौँ भनेर एउटा मेसेज चाहिँ मैले यो कारणको लागि चाहिँ यो भिडियो बनाएको भन्न चाहिँ प्रुभ गर्न आएको।
भनेपछि प्रुफकै लागि आउनुभयो। के छ हजुरको अब यसो हुन्छ नि, अब एउटा लेडिज मान्छेलाई चाहिँ यसरी कमेन्ट आएपछि एउटा हाम्रो फ्युचरको नि केही प्लान, जस्तो फ्युचरमा एउटा लेडिज भएपछि बिहे गर्ने कुरा पनि आउँछ होइन। बिहे गर्दाखेरि चाहिँ कहीँ कतै यसले डिस्टर्ब गर्छ भन्ने सोच आएको थियो कि आएको थिएन हजुरलाई जब यो गर्दाखेरि चाहिँ?
अब साँच्चै भन्नुपर्दा म रनिङ 18 हो, त्यो बिहासम्म त सोचेकै छैन। तर अब फ्युचर भनेको अब यो कुरालाई साथ साथ लग्ने हो। झन् जति हेटर हुन्छ नि त्यति आफूलाई थाहा हुन्छ कि आफू पनि फेमस भएको हो भनेर। सो that म त्यो रूपले चाहिँ लिन चाहन्छु। बिहेसम्म चाहिँ त्यस्तो अहिले नसोचिहालौँ न।
मैले चाहिँ खासै त्यसले केही इम्प्याक्ट पर्छ कि पर्दैन?
इम्प्याक्ट पर्दैन, पर्छ जस्तो पनि लाग्दैन, पर्दैन पनि।
ओके, सो जब यो तपाईँले हुन्छ नि स्क्रिप्ट हुन्छ नि, अब 18 वर्षको भन्नुभयो पक्कै पनि 18 वर्षकोमा हामी कस्तो थियौँ होला नि, जो पनि कोही 18 वर्षको मैले रनिङ हुनुहुन्छ नि उहाँहरूको चाहिँ के भने साथीभाइसँग खेल्ने, घुम्ने, रमाइलो गर्ने मान्छे। तर तपाईँले त स्क्रिप्ट लेखेर यसो आर्ट गर्नुभयो नि होइन, सोच कहाँबाट आयो?
हुन चाहिँ 18 वर्ष भने चाहिँ खेल्ने कुद्ने होइन कि अहिले त्यो ट्रेन्ड चेन्ज भइसकेको छ होला भनिहाल्छु। 18 भनेपछि खेल्ने कुद्ने होइन, यो 18 भनेपछि हामी टिनहरूले चाहिँ साँच्ची नै भन्नुपर्दा सबैको मेजोरिटीहरू रिलेसनसिपमा बस्ने, कोही ब्रेकअपसँग त्यसरी अब्जर्भेसन गर्दाखेरि मेजोरिटीहरू त्यसरी नै बसिरहनु भएको छ। अनि त्यो आधारितमा चाहिँ अरूहरूलाई रिलेटेबल फिल होस्, त्यही हिसाबले हँसाउन सकौँ भनेर चाहिँ यो स्क्रिप्ट लेखेको हो।
होइन यस्तो हुन्छ नि स्क्रिप्ट चाहिँ लेख्ने सोच चाहिँ कहाँबाट आयो, कसरी फुट्यो कि हजुर? हुन्छ नि त्यहाँ त धेरै कुराहरू इन्क्लुड छ, धेरै कुराहरू नै छ होइन, त्यो कुराहरू कसरी आयो?
अब आफ्नो साथीहरूको पनि ब्रेकअप भएको देखिन्छ, त्यसरी भइ नै रहेको हुन्छ, छिनछिनमै भएको जस्तो लाग्छ बेला बेला त। अनि त्यो भएपछि चाहिँ त्यसरी नै कुराहरू समेटेर लेख्न त्यस्तो गाह्रो लाग्दैन, because भइ नै रहेको हुन्छ क्या यो ब्रेकअप भन्ने कुरा।
रिलेसन र ब्रेकअपको कुरा आयो भर्खरै मात्र, अब यो क्वेसन त तपाईँलाई गर्नुपर्छ नि होइन। कतिचोटि रिलेसनमा बस्नुभयो र कतिचोटि ब्रेकअप भयो?
त्यो सबै हामी यङ्स्टरहरूले त्यो भन्दै हिँड्नुपर्ने कुरा होइन, त्यो आफै एउटा पर्सनल हो। तर बसेका सबै हुन्छन्, ब्रेकअप सबैको भएको हुन्छ, त्यतिमा चाहिँ टुङ्गाउन चाहन्छु।
त्यति मध्येको अहिले पनि स्टिल याद गर्ने कुनै छ कसैको?
त्यस्तो कोही पनि छैन।
के चाहिँ याद गर्नुहुन्छ रिलेसनमा ब्रेकअप भएपछि चाहिँ, जुन तपाईँले पनि भन्नु पनि भएको छ?
त्यो भनेको अब सबैलाई हुन्छ भनेर भन्ने कुरा हो, त्यो मेरोसँग म पर्सनली रिलेटेड छ छैन, त्यो मेरैसँग पर्सनली रिलेटेड हो पनि होइन नि त, त्यो म त अरूसँग अब्जर्भेसनको हिसाबले लेखेको हो। सो म आफै चाहिँ त्यो भन्न सक्दिनँ के हो के मिस गर्छु भनेर।
अघि कति पर्सेन्ट चाहिँ आफ्नो रियल लाइफमा चाहिँ त्यो मिल्न गएको छ जस्तो लाग्छ हजुरलाई चाहिँ, हजुरको अनुसार चाहिँ?
त्यो भनेको हामी सबैमा सबै मिल्दै जान्छ, त्यो रूपले चाहिँ हेर्न जान्छु मेरो पर्सनली भन्दा नि, किन भन्दाखेरि त्यो फेजमा चाहिँ सबैलाई यही कुरा फेस गरिरहेको हुन्छ, यो डिफ्रेन्ट भन्ने हुँदैन, फिलिङ्स डिफ्रेन्ट हुँदैन, त्यो हिसाबले एज अ होल चाहिँ सबैलाई भएको रूपले चाहिँ मैले लिन जान्छु। पर्सनली मै हो, मलाई नै भएको यसरी चाहिँ म भन्न चाहदिनँ।
सो फ्यामिलीको कुरा गरौँ, हजुरको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
म एक्लै हो।
छोरी एक्लै हुनुहुन्छ?
हजुर हजुर।
ओ my God, एक्लो छोरीले यत्रो डिसिजन लिनुभयो, जब तपाईँको त्यो डिसिजनलाई चाहिँ फ्यामिलीबाट के आयो प्रतिक्रिया चाहिँ?
डिसिजन भन्दा नि मैले चाहिँ भनेको म कमेडी सर्कलमा जाँदैछु मात्र भनेको थिएँ, because यो भिडियोहरू मलाई लाग्दैन कुनै पनि आमा बुवासम्म पुग्छ भनेर। यो भनेको हामीले क्राउड भनेको टिन क्राउडको लागि बनाएको हुन्छौँ, स्टेटिस्टिककै कुरा गरौँ 18देखि 35सम्म 30सम्मको लागि हामीले बनाएको। तर अब अनफर्चुनेट भनेको फर्चुनेटली मेरो भिडियो भाइरल भएपछि चाहिँ बुवा आमासँग पुगेको हो। बुवा आमासँग पुगेको पनि फोन गरेर अरूले तेरो छोरीको हेर यसरी पुगेको छ। तर त्यही भएर मैले चाहिँ अब त्यो रूपलाई हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ आत्तिनु भएको थियो कमेन्ट्सहरू हेरेर, नेगेटिभ कमेन्ट्स, तर अहिले चाहिँ सपोर्टरहरू धेरै भएर त्यस्तो भएर चाहिँ अनि त्यही भएर इन्टरभ्यूको लागि पनि पठाउनु भएको छ। ओके हुनुहुन्छ जे होस्।
फोन चाहिँ के भन्नुभएको थियो फर्स्ट वर्ड चाहिँ बुवाले जब तपाईँलाई फोन गर्दा, जुन यो भिडियो भाइरल भएर उहाँलाई चाहिँ आफ्नो फ्यामिलीले फोन गरेँ हजुर, अब तेरो छोरीको त यस्तो आयो उस्तो आयो भन्छ जसले पनि होइन, फोन कल चाहिँ उहाँलाई के भनेर आयो बुवा?
मेरो बाबाले त्यस्तो गर्दाखेरि चाहिँ कमेन्ट्सहरूमा चाहिँ एउटा नारीले पनि बोल्न सक्नुपर्छ भने मेरो बाबाको पहिलादेखि सोच भनेको लाइक अलि मोडेस्टै टाइपको होइसिन्छ क्या, पहिलादेखि त्यस्तो पहिला सोचको होइसिन्न। उहाँले चाहिँ अझै के भन्न खोज्नु, मलाई एडभाइस के दिनुभएको थियो, आफै मेसेज गर त्यस्तो मान्छेहरूलाई, किन नानीले बोल्नु हुँदैन त्यसरी भन्नुभएको थियो। तर मैले चाहिँ त्यो रूपमा म आफै पर्सनली चाहिँ जान्न, अहिले भनेको मैले आफै तिनीहरूले त्यसरी पर्सनली मेसेज गरेँ मलाई हार्म पुगेको भनेर मेसेज जान्छ, सो that मैले चाहिँ नदेखा जस्तो गर्नुपर्छ अनि त्यसरी चाहिँ गराएको थिएँ। मेरो फादरको रेस्पोन्स चाहिँ एउटा सपोर्टिभ पहिल्यैदेखि नै थियो, लाइक भन् तिनीहरूलाई यस्तो गर्नुपर्छ, किन त्यो गलत के भनेर त्यसरी भन्नुहुन्थ्यो बाबाले चाहिँ।
नत्र भए हाम्रो त के हुन्छ भने अब त्यो तपाईँको भिडियो पछि त्यो छोडेर आइज त विराटनगर भन्ने वर्डहरू पनि आउँछ नि त फ्यामिलीबाट। त
म त झापामा थिएँ भिडियो आउँदाखेरि राति हात्ती आएको थियो, त्यस्तै डरमा थिएँ म चाहिँ। मलाई त्यो बाबा चिल हुन्थ्यो मेरो, बाबा हात्ती आयो भने हात्ती हेरिस् भने त्यस्तो टाइपको बाबा हुनुहुन्छ मेरो, त्यो डराउने ओर्ने यस्तो विराटमा आइहाल, हात्ती आउँदा त विराटमा आइहाल भन्नु भएन, अब त्यो भिडियो त के कुरा हो र।
त्यही त, यति मजाले एन्सर दिनुहुन्छ, उहाँको कन्फिडेन्टलाई चाहिँ हामीले पक्कै पनि मान्नै पर्छ होइन। सो रिलेटिभ्सकै कुरा, रिलेटिभ्सबाट कस्तो आयो? किनभने हाम्रो फ्यामिलीले जति सपोर्ट गर्यो नि हाम्रो के अरे फ्यामिलीबाट रिलेटिभ्सले गर्दा चाहिँ हामी डिमोटिभेट हुन्छौँ, हाम्रो फ्यामिली डिमोटिभेट हुन्छ, जुनले चाहिँ हामीलाई सपोर्ट गर्न दिँदैन हजुरको लाइफमा।
रिलेटिभ्स भनेको रिलेटिभ्सहरूले चाहिँ मेरो रिलेटिभ्सहरूले चाहिँ अझै बाबा मामुलाई सम्झाउनु भएको कि यस्तो गरेको ठिक हो भनेर। सो रिलेटिभ्स बाबा मामुसँग त त्यो कुरा किन भन्दाखेरि अलिक बुझ्नु नबुझ्ने, किनभने हामी भनेको अलिक बुझ्ने, हाम्रो बुवा आमाहरू अलि नबुझ्ने हुनुहुन्छ, रिलेटिभ्सहरू अलि भर्खरका यङ पनि हुनुहुन्छ, भर्खर युनि वेडहरू पनि हुन्छ, उहाँले बुझाएर सम्झाएर चाहिँ बुवा आमा अहिले ओके हुनुहुन्छ। सो रिलेटिभ्सहरू पनि सबै ओके नै हुन्छ।
भनेपछि सबैबाट चाहिँ तपाईँले सपोर्ट पाइरहनु भएको छ, कमेन्ट जस्तो आए पनि आफ्नो फ्यामिलीबाट नै सपोर्ट आयो भने त्यो एकदम बेस्ट हुन्छ होइन।
हजुर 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 हजुर।
अब के छ तपाईँको अब सानो बेलाको कुरा गरौँ, हजुरको स्टडी के थियो, कसरी तपाईँको जन्मथलो कहाँ हो, के हो?
मेरो जन्म थलो, हुर्किया थलो सबै विराटनगरै हो।
विराटनगर।
हजुर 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 सबै त्यही।
हजुरको स्टडी सबै त्यही हो? कतिसम्म कम्प्लिट गर्नुभयो हजुर?
मैले 12 सकाएर अहिले आइएल्सतिर बसेको।
आइएल्स।
हजुर
भनेपछि तपाईँको स्टडी पनि धेरै राम्रो छ यसको मतलब होइन। अब आइएल्स दियो भनेपछि पढ्नेले नै बढी दिइरहेको हुन्छ होइन।
हजुर हजुर ठिकै नै छ भनौँ न, त्यस्तो अबभ एभरेज छ।
कि बाहिर जाने हजुरको किन अब यति धेरै माया पाइरहनु भएको छ यहाँ नेपालबाट, देश विदेशबाट नै हजुरको कमेन्टमा नराम्रो भन्दा पनि धेरै लाइक आउनु भनेको नै राम्रो कुरा होइन।
हजुर हजुर त्यही सोच छ।
अब यति राम्रो माया पाउँदा पाउँदै हजुर चाहिँ बाहिर जाने प्रोसेसमा हुन्छ किन?
Because यो बाहिर जाने सोच भनेको बाहिर गएर म केही गर्छु भनेको पहिल्यैदेखिको मेरो सोच हो। अब अहिलेको 2-3 दिनको यस्तो माया पाएर मैले त्यो पहिल्यैदेखिको सोच चाहिँ चेन्ज नगरौँ भन्ने छ। Because साथसाथै लग्नु अर्कै कुरा हो, अब त्यो त्यागेर यसलाई नै टाइम दिउँ भन्ने चाहिँ त्यो सोचा छैन। पढाइ भनेको सबसे ठुलो कुरा हो नि त, पढाइ एन्ड then the others भन्छु म चाहिँ।
अब यस्तो पढाइमा लागिरहेको मान्छेले एकैचोटि यो कमेडी सर्कलमा यस्तो सोच चाहिँ हजुरको?
अब
इन्सपायर हामी हुन्छौँ नि कोहीबाट, हजुर चाहिँ
म इन्सपायर्ड भन्नाले अब मलाई त्यो इन्टरनेसनल सोहरू हेरेर आउँछु म, फ्यामिली सो एलन डिजेनरसको हेरेर आउँछु, जिमी फ्यालनको हेरेर आउँछु। अनि आफै तिनीहरूको अलिकति पर्सनालिटी कता कता अलिकति कमेडियन हुन्छ नि, त्यो आफूमा पाइरहेको हुन्थेँ। प्लस क्लासहरूलाई हँसाउने, टिचरहरूलाई हँसाउने, त्योहरूले चाहिँ म पनि केही सक्छु कि, because आइएल्सतिर बसेको थिएँ। अब आइएल्सतिर बसेपछि त फ्री टाइमै हुन्छ, केही गरौँ कि भन्ने सोचले चाहिँ अनि मैले गरेको।
हाँसो सँगसँगै कहिलेकाहीँ गाली पनि आउने गर्छ, त्यस्तो कहिले पाउनु भएको छ कि छैन?
हाँसो सँगसँगै गाली त
अहिलेलाई नलिउँ, पहिला अब जुन यो तपाईँ अहिले फेमस हुनुभन्दा अगाडिको कुराहरू चाहिँ
छैन, गाली त आएको छैन। बरु टिचरहरूले गाली गर्ने बेला चाहिँ हँसाएर म धेरै अभोइड गरेको छु गालीहरू। त्यसरी चाहिँ ट्रिक हो मेरो, अलिकति केही भनेर हँसाएर भुलाएर भनौँ न, त्यो चाहिँ मेरो पहिलादेखिको ट्रिक हो।
होमवर्क नगर्दा पनि होइन, पहिलेदेखि चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ सिम्रन पाण्डेजी चाहिँ। ओके, सो अब एकाएक तपाईँ फेमस हुनुभयो, फोन कलहरू त धेरै आयो होला है, कस्तो लाग्यो त्यति त्यो टाइममा, कस्तो अनुभव हुँदो रहेछ जहाँबाट पनि इन्टरभ्यूको लागि फोन आउँदाखेरि चाहिँ?
अरूलाई पनि भनेको छु, अरूलाई पनि भन्छु, मलाई एकदम सेलिब्रिटीवाला भाइब्स आएको छ। लाइक काठमाडौँ टेक्ने बित्तिकै कसैले म भन्छु नि कस्तो हुन्छ भनेर कसो यसो जिस्काउँदा ओहो ल मलाई चिन्छन् भनेर, किन अरू बेला त गयो आएको कसले थाहा पाउँथ्यो र, तर अहिले चाहिँ आएको पनि सबैलाई थाहा छ, अब जानेवाला कहिले छु भनेर सोध्नुहुन्छ। अनि त्यो भने त अब एक प्रकारले त खुसी नै लाग्छ नि त, अनि त्यही भनिहालेँ सेलिब्रिटीवाला फिलिङ आउँछ मलाई।
यसो अहिले तपाईँको के अरे वर्ड छ नि त्यो जुन चाहिँ टिकटकमा पनि धेरै भाइरल भइरहेको छ, जब टिकटक बनेर तपाईँलाई कसैले त अब सेयर गरे होला, अपलोड गरे, त्यो भिडियो हेर्दा कस्तो लाग्छ आफूले गरेको काममा चाहिँ अरूले पनि गर्दाखेरि चाहिँ?
टिकटक हेर्दाखेरि अब आफूभन्दा राम्रोहरूले गरेको हेर्दाखेरि अब आफूभन्दा राम्रोले आफ्नो बोलीमा गर्दाखेरि झन् खुसी लाग्छ। उहाँहरूले अब मैले रेस्पोन्स दिएर एकदम ठुलो लिनुहुन्छ, अनि त्यो हेर्दाखेरि चाहिँ ल म चाहिँ किन यसरी लिनुहुन्छ जस्तो लाग्छ आफूलाई, because मलाई चाहिँ म अलिकति त्यो फेमस भए पनि त्यही सेम सिम्रन पाण्डे जस्तो लाग्छ, तर उहाँहरूको लागि चाहिँ भनौँ न एउटा कमेडियन यति मिलियन भ्युज आएको, ट्रेन्डिङमा आएको सिम्रन पाण्डेको रूपमा लिनुहुन्छ। सो उहाँहरूको रेस्पोन्स हेर्दा चाहिँ मलाई आफैमा खुसी लाग्छ।
अब चेन्ज हुन्छ कि हुँदैन तपाईँको बानीहरू? किनभने मान्छेहरू त अब यस्तो अपर्च्युनिटी पाए आफू अब जो पनि त्यस्तो हुन्छ नि कोही कोही, तर आफू चेन्ज हुने, साथीभाइलाई पनि मतलब नगर्ने, अब म त सेलिब्रेटी भयो जस्तो फिल हुन्छ कि हुँदैन तपाईँमा? त्यो कुराहरू आउँछ कि आउँदैन?
मलाई आउँदैन। पहिला कसैलाई केही गर्दाखेरि उहाँहरूले इग्नोर गर्दा अहिले उहाँहरूले भाउ दिँदाखेरि चाहिँ त्यस्तोलाई चाहिँ इग्नोर गर्ने हो हामी, because fame पाएपछि आउने भने जस्तो। तर पहिल्यैदेखि जसले अब सपोर्ट गरिरहनु भएको छ, जस्तो मेरो आफ्नै एउटा साथी हुनुहुन्छ पेमा भन्ने, उहाँले यस्तो सपोर्ट गर्नुभएको छ, उनीहरूलाई हामीले देखाउन नि मिल्दैन क्या आफ्नो एटिट्युड, त्यो आउँदा नै आउँदैन। सो म चाहिँ सेमै छु भनौँ न, तर जसले चाहिँ मलाई मिसट्रिट गरेर छोडेर अब आउनु भएको छ उहाँको लागि चाहिँ अब त्यो अलिकति देखाउने हो।
आइरहेछ कि छैन त्यसरी हुन्छ नि कोही पहिला सुरु हुन्छ नि हाई हेलो गर्दा नि नबोल्ने भाउ खोज्नेहरू चाहिँ आजभोलि सिम्रन सिम्रन भन्दै
आइरहेछ, आइरहेछ हजुर, आम प्राउड अफ you भन्दै पठाउँछन्, अनि म चाहिँ हुनु पर्दैन भनिदिन्छु।
यसो अब काठमाडौँ आउनुभयो, इन्टरभ्यूकै लागि आउनु भएको छैन, पक्कै पनि लेडिज हुनुहुन्छ, अब इन्टरभ्यू भनेपछि सबैजना एकदम राम्री भएर ओहो क्यामेरामा देखिने म त राम्रो, तर मैले तपाईँलाई हेरेर एकदम कुल पारामा हुन्छ नि, बिन्दास, केही पनि छैन। हामी चाहिँ के भन्छ ओहो मेकअप गर्नुपर्ने त्यस्तो हुन्छ नि, कि तपाईँ चाहिँ पहिलेदेखिको ह्याबिटै यस्तो कि के?
मेरो पहिल्यैदेखि खै बानी नै भएन, बानी नभएपछि अब अहिले आएर झ्याट्ट गऱ्यो भने भूतै जस्तो देखेला मलाई। अब को हो चाहिँ, अब सिम्रन पाण्डेले पर्फर्म गर्दाखेरि केही पनि लागेको थिएन, सिम्पल नेचुरल थियो। त्यो भनेको म पहिल्यैदेखि त्यस्तो थिएँ, सोमा पनि त्यही देखाएँ। अब अहिले आएर मैले त्यो चेन्ज देखाएँ भने त मलाई स्वाभाविक पनि हुँदैन नि त।
त्यो आएको थियो कि थिएन थिङ हुन्छ नि ओहो क्यामेरामा मैले फेस गर्नुपर्छ, मलाई धेरै दर्शकले हेर्नुहुन्छ, अब मैले गर्नुपर्छ कि भन्ने आएको थियो कि थिएन?
साँच्ची नै भन्नुपर्दा यस्तो क्यामेरा फेसिङ चाहिँ मैले एउटा अब कुरा गरिहाल्नु भयो त्यो मेकअपको, मैले चाहिँ एउटा विराटनगरको एउटा पूर्वाञ्चल कलेज प्रिन्सेस भन्ने फेसन सो थियो, अनि त्यसमा नि मैले पार्ट लिएको थिएँ। म 1 इन्चको हिल पनि लाउँदैन, त्यहाँ 5 इन्चको हिल लाएर मैले हिँडेको थिएँ। त्यहाँदेखि क्यामेरा थियो, मेकअप गरेर आफूलाई देखाएको थिएँ कि ल है म यसो लाएँ भने राम्रो देखिन्छु भनेर। मैले त्यहाँ प्रुभ पोइन्ट गरिसकेको छु, मेकअप लाउनु त्यहाँ गरिसकेको छु। त्यो छोडेर अब म चाहिँ फेरि आफ्नो नर्मल त्यसमा आइसकेको छु।
भनेपछि हजुरलाई मेकअप कुन कुन प्रोडक्ट कता कता लाउनु भनेर याद छ, थाहा छ थाहा यो कुरा?
अफकोर्स थाहा छ, थाहा छ, त्यो चाहिँ मलाई थाहा छ।
थाहा छ। कटक्रिज कहाँ गरिन्छ त हजुरलाई थाहा छ?
त्यस्तो खाले थाहा छैन, अलिकति सिम्पल मस्कारा कहाँ लाइन्छ, लिप उतो कहाँ लाइन्छ, अनि हजुरको उ त्यो भने के हो अरे, त्यो यस्तो भन्छ नि ब्लेन्डर भने के हो, त्यस्तो सिम्पल टर्महरू। अब त्यो त पुरा एक्सपर्टहरूलाई थाहा हुन्छ जस्तो लाग्छ। म पर्सनली चाहिँ मलाई सानो सानो तिन तिन सानोतिनो कुराहरू थाहा छ।
फ्युचरमा के छ हजुरको प्लान?
मेरो फ्युचरमा चाहिँ अब मेन चाहिँ मेरो स्टेट्स चाहिँ अप्लाई गर्ने हो, स्टेट्समा गएर साइकोलोजी पढ्ने छ। अनि अब त्यहाँ भएन भने चाहिँ अनि रेस्ट चाहिँ म त्यो सोच्न बाँकी छ। अहिले चाहिँ म त्यहीँ फोकस गरिरहेको छु।
फ्यामिलीबाट पनि आउँछ नि प्रेसर, यो बन छोरी भन्ने, अब हजुर त एक्लो छोरी हुनुहुन्छ होइन, अब बुवा मम्मीको सपना पनि त पुरा गर्नुपर्छ हजुरले होइन, सो के भन्नुहुन्छ फ्यामिलीबाट चाहिँ?
फ्यामिलीबाट त अब त्यस्तो because उहाँहरूले यति बुझ्नुहुन्छ कि लाइक मेरो अब मैले कुनै नराम्रै डिसिजन ल्यायो भने चाहिँ उहाँले भन्न मिल्छ। अब साइकोलोजी भनेपछि त उहाँहरूले सपोर्टिभ हुन्छ। सुरुमा चाहिँ के हो यस्तो भन्नुहुन्थ्यो, लाइक पागलहरूको सब्जेक्ट भनेर अलिक बुझ्नु, बुझाएर सम्झाएर गर्दाखेरि चाहिँ अहिले चाहिँ ठिक हुनुहुन्छ। किन बुवा आमालाई हामीले सम्झाउनै पर्छ, because पहिलाको जेनेरेसनको हुन्छ, अहिलेको सब्जेक्टहरू बुझ्नुहुन्न। अनि त्यस्तो कुरा म पनि बुझ्छु उहाँ आत्तिनु भएको, अनि सम्झाएपछि अहिले ओके नै हुन्छ।
कति दिनको बसाइ हो हजुरको यहाँ?
म अब 3-4 दिनको बसाइ हो।
3-4 दिनको पछि हामी फेरि सिमरनजीलाई भेट्न पाउँदैनौँ होइन।
हजुर।
सो अब तपाईँको कमेन्टको कुरा गरौँ, तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यो कमेन्टमा के पनि ल्याएको छैन, यस्तो बनाउनुको सट्टा पोर्न स्टार पोर्न मुभी बना भए नि हुन्थ्यो भन्ने कुरा पनि आएको छ, त्यो कुरालाई कसरी लिनुहुन्छ?
त्यो कुरा चाहिँ म एउटा कुरा भन्नु चाहिँ हुँदैन, ननसेन्सै भन्छु। Because अब पोर्न स्टार भन्नाले they reveal themselves होइन, के अरे भिजुअली रिभिल गर्नुहुन्छ। अनि त्यसमाथि me on the other hand मैले चाहिँ एउटा यस्तो हुन्छ सोसाइटीमा, यङ्स्टरहरू यस्तो गर्नुहुन्छ भनेर दर्शाएको छु, बोलीले दर्शाएको छु यस्तो हुन्छ भनेर। अब त्यो फिजिकली जसले भिजुअलिटी देखाउनुहुन्छ अनि मैले जुन स्पिचमा ट्रुथ भनेको त्यो हेर्दाखेरिहरूलाई आफै लाग्दैन त्यो कहाँ कम्पेयरै हुन सक्दैन। मलाई चाहिँ पर्सनल लाग्छ त्यो कम्पेयर गर्नु नै ननसेन्स हो भनेर। क्रिटिक आफ्नो ठाउँमा हुन्छ, टपिक कन्टेन्ट मिलेन, हामीलाई अलिकति पुगेन, नेक्स्ट टाइम गर्नु, त्यस्तो क्रिटिकलाई चाहिँ हामीले लिने हो, सो that अर्कोमा वर्क अन गर्ने। यस्तो पोर्न स्टारमा कम्पेयर गर्नु, बिहा हुँदैन, नारीले यस्तो बोल्नु हुँदैन, those all are nonsense, that's what I think.
त्यो सँगसँगै तपाईँलाई अझ दाजुको पनि छ कि
हजुर, मैले त्यहाँ अब उहाँ भनेको उहाँले चाहिँ आफैले खुलस्त भन्नुभएको छ कि मलाई पोर्न स्टार हुनु छ भनेर।
अर्चना
उहाँ मैले भनेको छु यस्तो हुन्छ रिलेसनसिपमा हुँदाखेरि टिन्सहरूको मेजोरिटीमा बोलीले उहाँ भिजुअलिटीको कुरा गर्नुहुन्छ, उहाँको चोइस हो पोर्न स्टार हुनु, मेरो चोइस कमेडियन हो, मलाई मान्छे हँसाउनु छ, मैले टपिक त्यो लिएको। अनि त्यो दुइटामा कम्पेयर गर्नु भनेको I mean like people are actually proving themself how narrow minded they are. त्यही हो, त्यो पढ्ने बित्तिकै आफै लाग्छ कि ओके अब हाम्रो नेपाल भनेकै साँच्ची नै भन्नुपर्दा हाम्रो नेपालमा घुम्टो प्रथा छ, छाउपडी प्रथा छ। छाउपडी प्रथालाई अब गोठ भत्काउँदाखेरि त हाम्रो महिलाहरू कतिजनाले यो हाम्रो प्रथा हो भन्ने जस्तो हाम्रो कन्ट्री नेपाल, त्यसमा मैले यस्तो भने बिग डिल त हो नै। अब त्यस्तो अनि उहाँहरूको सोचै त्यस्तो छ। अब मैले सोच चेन्ज गर्न चाहिँ होइन, यस्तो हुन्छ ट्रुथ भनेर रिभिल गर्न खोजेको। अब रही स्पिकिङ अफ पोर्न स्टार, अब उहाँको त त्यो ननसेन्स हो, म त्यही भन्छु।
जब हुन्छ नि अब आफूले अब तपाईँलाई त तपाईँले राम्रो काम गर्छ, मैले यो कुरा चाहिँ चेन्ज गर्न खोजेँ, एउटा लेडिज भएर चाहिँ कहिले पनि गुम्सेर बस्नु हुँदैन भनेर तपाईँले त्यो कुरा गर्न खोज्नु भएको थियो। तर कमेन्ट्सहरूले गर्दाखेरि चाहिँ कहिले अब यी कुराहरूमा दाँच्यो नि, जब तपाईँले बनाएको त्यो स्क्रिप्टलाई चाहिँ यो भोलि यस्तो बनाउनु छ, एउटा पोर्न स्टार पोर्न मुभी नै बनाए भए नि हुन्थ्यो र अर्चना पनेरुसँग दाजियो होइन, त्यो गर्दाखेरि चाहिँ कहीँ कतै तपाईँ भावुक हुनुभएको थियो कि थिएन? अब आफूले यत्रो मिहिनेत गर्दा गर्दा पनि मलाई चाहिँ यसरी गरिरहेको छ भन्दाखेरि मन कतै कतै हुन्छ नि, अब एउटा लेडिज भने त्यति पनि इमोसनल भइहाल्छ। हजुर भएको थियो कि थिएन?
इमोसनल भन्दा नि मलाई चाहिँ त्यहाँ आफै मान्छेहरूले हामी कति स्टुपिड छौँ देखाएको जस्तो लागेको थियो क्या। So I was actually laughing at them कि हामी हजुर कति स्टुपिड हुन्छ, एउटा कमेडीलाई एउटा पोर्न स्टारसँग रिलेट गर्नु त्यो आफूले आफैमा हाम्रो आफ्नो मूर्खाइ देखाएको जस्तो लाग्छ मलाई। अनि त्यस्तो कुराले इमोसनल हुनुपर्छ भन्ने जरुरी छैन जहाँसम्म मलाई लाग्छ। इमोसनल भनेको केही कुरा त्यस्तै अब चित्त मनै ठुने जस्तो कुरा हो, त्यो भनेको एज if मैले भनिहालेँ that is stupidity, त्यो कुरा म लिन्न कहिले पनि।
किनभने हामी चाहिँ अब त्यस्तो अरूले हामीले बाहिर छिमेकीहरूले कति के के भन्यो भने त हामी कस्तो डिप्रेसमा जाने, के गर्ने, सुसाइड गर्नेसम्म पनि गर्नेहरू धेरै हुनुहुन्छ, त्यस्तो थिङ त आएन नि हजुरकोमा?
अफकोर्स not. त्यस्तो भनेको त्यो भनेको मैले भनिहालेँ, I take that lightly. कुनै पनि मान्छेले कन्टेन्टमा भनेपछि चाहिँ हो त्यो वर्क अन गर्नुपर्छ। अब यस्तो क्यारेक्टरमा जज गर्ने कुरालाई चाहिँ म भनौँ न साइडमै राख्छु।
ओके, सो म एउटा कुरा भन्छु तपाईँलाई होइन, यदि तपाईँ उहाँहरू हुनुभयो भने तपाईँ के गर्नुहुन्छ, सिमरन होइन उहाँहरू हुनुभयो भने चाहिँ तपाईँ के रियाक्ट गर्नुहुन्छ भनेर तपाईँले चाहिँ त्यो गर्नुपर्छ है। तपाईँ चाहिँ इनकेस ऋषि धमला हो, तपाईँले सिमरन पाण्डेलाई चाहिँ क्वेसन केही सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ?
मैले सोध्नु पऱ्यो भने सोच कहाँबाट आयो भन्छु सबसे सुरुमा, अनि के सोचेर बनाउनु भयो भन्छु, अनि त्यसमाथि हजुर नेगेटिभ कमेन्टलाई कसरी ह्यान्डल गर्दै हुन्छ भनेर सोध्छु। अब यो पेरेन्ट्सको सपोर्ट यस्तो उस्तो त त्यो भनेको अभियस कुरा हो। हामीले सोध्नुपर्ने भनेको अब चाहिँ होला के रेस्पोन्स आयो त क्राउडबाट, पोजिटिभ आयो कि धेरै नेगेटिभ आयो, कसरी ट्याकल गर्नुहुन्छ नेगेटिभलाई, हो त्यस्तो चाहिँ क्वेसन सोध्ने हो।
ओके, सो हाम्रो देशको प्रधानमन्त्री इनकेस तपाईँ हुनुभयो भए
प्रधानमन्त्रीबाट प्रधानमन्त्री if he had to interview me, same question हो मलाई, जसलाई पनि सेम क्वेसन हो। लाइक हजुर
यही क्वेसनै गर्नुहुन्छ। अर्चना पनेरु भए भए?
अर्चना पनेरुजीले मलाई इन्टरभ्यू गर्नुभएको भए
नो, तपाईँ अर्चना पनेरु भए भए
मलाई सोच्नु नै छैन म उहाँ भएको, साँच्ची नै भन्नुपर्दा मलाई उहाँ हुनु नै छैन, मलाई सोच्नु नै छैन, म भन्न नै सक्दिनँ।
सोच्नै सक्नुहुन्न। सो अब अर्को कुरा है, तपाईँको मनमा के आउँछ अब लभ भन्ने बित्तिकै तपाईँको मनमा के आउँछ त्यो चाहिँ तपाईँले हामीलाई भन्नुपर्ने हुन्छ। फोन भन्ने बित्तिकै हजुरको मनमा के आउँछ?
Phone talk,
जुन चाहिँ अहिले तपाईँले भर्खरै गर्नुभएको छ कमेडी क्लब भन्ने बित्तिकै?
Comedy, laughter,
Love,
play,
family,
family love,
viral वर्डलाई कसरी लिनुहुन्छ?
Viral word,
viral भनेपछि तपाईँको मनमा के आउँछ?
viral भन्ने बित्तिकै trend, trending, support,
Friend, media,
media. Actually media भन्ने बित्तिकै avoid,
sex,
natural,
breakup.
Torture.
Okay, टर्चरमा पर्नु भएको छ कि भएको छैन कहिले? किनभने हामी रिलेसनमा बसेपछि हुन्छ कि बोयफ्रेन्डहरूले यो नगर त्यो नगर त्यस्तो आउँछ नि कति केटीहरूलाई चाहिँ। हजुरलाई त्यस्तो आएको थियो कि थिएन रिलेसनमा बसेपछि?
म रिलेसन बसेको बेला म बसेकै छैन।
ओके, बुझ्यौँ मैले होइन। सो अन्तिममा अब कतिजनाले माया गर्नुभएको छ, कतिजनाले चाहिँ अब कमेन्ट्सहरू जहाँ पोजिटिभ हुन्छ त्यहाँ नेगेटिभ त जताबाट पनि आइहाल्छ, आफै पनि हुन्छ नै। सो के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ अन्तिममा?
सपोर्टर्सहरूलाई thank you, as I always says, support गर्नुभएकोमा धेरै धेरै thank you. हेटरहरूलाई लाइक मलाई आफै भन्नुहुन्छ कि हेटतिर नहेर्नु भनेर मलाई मेसेज आइरहेको हुन्छ। I'm actually going through the messages, मैले रिप्लाई गर्न भनेर दुःख नमान्नु होला। And for the haters actually thank you for actually making the viewers to 2 million. हेटरले नहेरेको भए टु 2 मिलियन पुग्ने थिएन। So I'm just wanna say thank you to everyone.
अब यसो पनि छ नि, अब एउटा तपाईँको आयो अर्को पनि हेर्ने धेरैजना जुन चाहिँ तपाईँलाई सपोर्ट गर्नेहरू हुन्छ नि, उहाँले चाहिँ हेर्ने चाहना राख्नुभयो होला के छ हाम्रो नेक्स्ट पनि हामीले हेर्न पाउँछौँ कि अब यही एउटा मात्र हो कि के छ?
नेक्स्ट चाहिँ हेर्न पाइसिन्छ होला, तर यो चाहिँ अब सबैलाई चित्त बुझ्ने अलि बनाइदिउँ, because आफ्नो क्यापेबिलिटी पनि प्रुभ गर्ने हो। म कमेडी भन्नाले अब उहाँले सोचे अनुसारले यही वर्डहरूले मात्र भाइरल हुने होइन कि एउटा क्यापेबिलिटीले एउटा क्लिन भर्जन पनि ल्याएर आफ्नो खुबी देखाउन सकिन्छ नि त्यो।
अनि फेरि यस्तो पनि आउला नि त, ओहो जब उसलाई यस्तो बोलेपछि नेगेटिभ कमेन्ट आयो त्यही भएर सिमरनले चाहिँ यस्तो अर्को प्याटर्न ल्यायो भन्ने मनमा त पर्छ नि त।
अब मान्छेको सोच चेन्ज गर्न त सकिँदैन। हेट गर्नेहरूले जसरी नै जति राम्रो गरे पनि हेट गर्ने हो। हामीले भनेको आफ्नो फ्यामिली भन्दा नि फ्यान्सहरूलाई देखाउने हो राम्रो कुराहरू, हेटरहरूको लागि त बनाउने होइन नि त। तर उहाँ कामै हेट गर्ने हो। सो त्यस्तो सोच्नुहुन्छ भने ओके फाइन, मैले जति जे गरेँ पनि चित्त बुझाउन सक्दिनँ, बट अहिलेको लागि चाहिँ सबैलाई अलिक चित्त बुझ्ने बनाऊँ भन्ने सोचेको छ।
ओके, सो लास्ट मैले भन्छ है, तर फ्यानको कुरा आयो, कतिको अब फेसबुकमा इन्स्टाग्राममा फलोवर्सहरू बढिरहेछ हजुरको?
फेसबुक चाहिँ म चलाउँदिनँ, मेसेन्जर मात्र चलाउने हो। इन्स्टाग्राममा मेरो वान नाइटमा 2000 फलोवर्स पुगेको थियो। अनि पुग्ने बित्तिकै मैले आफ्नो साथीलाई फोन गरेको थिएँ, because मेरो एक ताकाको लक्ष्य थियो क्या मेरो साथीलाई जित्ने फलोवर्समा। सो ओभरनाइट त्यस्तो हुँदाखेरि चाहिँ ज्यादै एकदम धेरै नै खुसी लाग्छ हेर्दाखेरि, लाइक फलोवर्स यसरी बढ्दा।
यो 2-3 दिनको बसाइमा चाहिँ काठमाडौँमा यसो घुम्दाखेरि होइन, कतैबाट ओहो सिम्रन पाण्डे हो है भनेर आएको छ कि छैन प्रतिक्रिया यसो आफै हिँड्दाखेरि क्या?
घुम्नु पर्दैन, हिँड्दै थाहा हुन्छ, तर I try to avoid them. Cap लाएर मास्क लाएर हिँड्न खोज्छु, because अहिले फ्यामिलीहरूले इन्टरभ्यू they आइहाल भन्ने जस्तो सोच्छ। अब मैले त्यसरी क्राउडसँग घुलमिल गरेको अलि देख्दा, फ्यामिलीहरूलाई पनि देख्दा ए यस्तो गरेछ, किन उहाँलाई डिसपोइन्ट गर्नु, सो that अहिले चाहिँ म काम गर्ने, इन्टरभ्यू दिने एन्ड then घर जाने त्यस्तो।
Okay, thank you so much.
Thank you, my pleasure. बाहिरको तात्क्रम कस्तो छ? म भन्छु नि कस्तो छ। उसँगको 1500वटा फोटो डिलिट गरेर पब्जी इन्स्टल हुन्छ। सो म रिलेसनसिपमा भएको के कुरा मिस गर्छु त? त्यो बेला मुटुबाट एउटा आवाज आयो, चुम्मा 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 भन्दै।